हामी जहाँ पनि छौँ, हामी जो पनि हौँ नि प्रिय, परमेश्वरले यो ब्रह्माण्ड सबै कुराहरू जति पनि सिर्जना गर्नुभएको छ यो अनन्त छ। अनन्त भनेको अन्त्य हुँदैन, त्यसको अन्त्य नै छैन। जुन सूर्य हामी देख्छौँ हरेक दिन, अहिले पनि बाहिर गयो भने देख्छौँ, यो पृथ्वीभन्दा सयौँ गुणा कयौँ सयवटा जोडेपछि मात्रै एउटा सूर्य बन्छ प्रिय। त्यति ठुलो बृहत छ। अनि सूर्य जस्तो हजारौँवटा जोडेपछि अर्को एउटा बन्छ, त्यो जस्तो फेरि हजार जोडेपछि अर्को हुँदै एउटा ग्यालेक्सी बन्छ हाम्रो ब्रह्माण्ड, त्यसपछि अर्को बन्छ अर्को ब्रह्माण्ड। अनि यसरी अनन्त ब्रह्माण्डमा धेरै सृष्टिहरू छन्, हामी मात्रै सबै थोक होइन। हालेलुया, हालेलुया। यी सबै कुरा ब्रह्माण्डमा सृष्टिहरू छन्, हामीभन्दा खरबौँ अरबौँ गुणा ठुलोहरू छन् यो पृथ्वीभन्दा पनि। तर यी सबै ब्रह्माण्डमा सबै कुरामा नि परमेश्वरले सबैभन्दा धेरै माया गरेको, विशेष ठानेको चाहिँ सबैभन्दा सानो, त्यो गन्तीमा पनि नआउनु पर्ने हो, तर परमेश्वरले प्रेम गरेको चाहिँ तपाईँलाई र मलाई हो। आमेन। यो ब्रह्माण्डहरूलाई, यो अनन्त कुराहरू जति पनि सिर्जना भएको छ नि, यीभन्दा पनि विशेष परमेश्वरको दृष्टिमा हामी छौँ। अनि हामीले एउटा घरको कोठामा बसेर परमेश्वरको विषयमा के सोच्छौँ, यसले परमेश्वरलाई फरक पर्छ। बुझ्नुभयो? हामीले अहिले परमेश्वरको विषयमा के सोच्छौँ, यो कुरोले परमेश्वरलाई फरक पर्छ। यति सानो छौँ र पनि हामी कहाँ हो कहाँ हो हराएर जान्छौँ र पनि हाम्रो त्यो सोचले नि परमेश्वरलाई फरक पार्छ। आज म तपाईँलाई बताउन चाहन्छु, के हामीले परमेश्वरलाई देखेका छौँ? भन्नुहोस् त, परमेश्वरलाई देखेका छौँ? तपाईँले देख्नु भएको छ? छैन भने छैन भन्नु त। देख्नु भएको छ? हो, यसरी भन्नु त। परमेश्वरलाई देख्नु भएको छ? हो, बोल्नुपर्छ है। हालेलुया। बोल्नु। हामीले परमेश्वरलाई देखेका छैनौँ, कहिले पनि देखेका छैनौँ र परमेश्वरलाई देख्नु असम्भव छ यो आँखाले। यदि परमेश्वर आफैले प्रकट गर्न चाहनुभयो भने मात्रै एउटा कुरा हो, नत्र भने हामी ईश्वरलाई देख्न सक्दैनौँ। तपाईँलाई थाहा छ, देवहरू भनेर अरूले पुज्छन्, के के गर्छन् नि, देवहरू पनि छन्, नभएको होइन। बुझ्नुभयो? यी देवहरू पनि छन्, जति पनि छन् मान्छेहरूले भन्छन् आफ्नो धर्ममा, यिनीहरू पनि छन्। तर बाइबलले चाहिँ के भनेको छ भने हाम्रो परमेश्वर देवहरूका पनि परमेश्वर हुनुहुन्छ। अरूले प्रभु भनेर पुकार्छन् नि, बाइबलले भन्छ हाम्रो परमेश्वर प्रभुहरूका पनि प्रभु हुनुहुन्छ, जो चाहिँ अनन्त ब्रह्माण्ड छ नि, कहिल्यै नसकिने ब्रह्माण्ड, अनन्त ब्रह्माण्डको मालिक। हालेलुया। हाम्रो परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ। अरू अरू पनि छ प्रिय हो, देवहरू पनि हुन्छ, तर तिनीहरूको पनि परमेश्वर हाम्रो परमेश्वर। हामीले परमेश्वरलाई देखेका छैनौँ। ल भन्नुहोस्, के तपाईँ आफैलाई देख्नु भएको छ? छ कि छैन? बिहान ऐना हेर्दा तपाईँले देख्नुभयो? देख्यौँ हामीले? अब सुन्नुहोस्, यो एउटा आत्मिकी कुरा हो, अनि तपाईँले बुझेको म चाहन्छु। तपाईँ र मैले जसलाई देख्दैछौँ नि बारम्बार ऐनामा आजको दिनसम्म, वास्तवमा हामीले परमेश्वरलाई पनि देखेको छैनौँ, वास्तवमा हामीले आफूले आफूलाई पनि कहिले पनि देखेको छैनौँ। प्रिय, को हो पिटर दर्नाल? ल भन्नु त। तपाईँले आएर मेरो हातमा ट्याप्प कुट्नुहुन्छ अनि जानुहुन्छ, मैले पिटरलाई कुटेँ, अथवा ल यो मेरो हात, यो म, यो हात काटेर फालिदिउँ त म हुन्छु कि हुन्न? हुन्न। यो काटेर फालेपछि म हुन्न? हुन्छु नि म। को हो? को हो जित? को हो वास्तवमा? को हो उहाँ चाहिँ? उहाँको हात हो कि खुट्टा हो कि उयोलाई खुट्टा ऊ जित भन्ने कि हात हेरेर भन्ने कि उहाँको मुहार हेरेर भन्ने कि के हेरेर भन्ने? वास्तवमा को हो तपाईँ? को हो हामी प्रिय हो? हाम्रो पहिचान के हो? के हामीले कहिल्यै यसो महसुस गरेका छौँ हामी को होला वास्तवमा? बिहान दिउँसो बेलुका ऐनामा हेर्ने व्यक्ति मै हो कि होइन भन्ने कुराहरू। तर एउटा सत्यता चाहिँ के हो भने नि, जसरी हामीले परमेश्वरलाई कहिले देखेको छैनौँ नि, हामीले आफूले आफूलाई पनि कहिले देखेको छैनौँ प्रिय। म जुन तपाईँले देख्दै हुनुहुन्छ त्यो म होइन, बुझ्नुभयो? जुन तपाईँ यहाँ बस्नु भएको छ त्यो तपाईँ होइन, तपाईँ अनन्त हुनुहुन्छ। म अनन्त छु, जसरी अनन्त ब्रह्माण्डको मालिक परमेश्वर अनन्त हुनुहुन्छ, तपाईँ पनि अनन्त हुनुहुन्छ, मर्नुहुन्न। म पनि अनन्त छु। त्यही कारण कि त अनन्त राज्य, जिउँदो राज्य, कि अनन्त तडपिने राज्य।
त्यहाँ पनि अनन्तै छ। फेरि नरकमा पनि सधैँभरि बाँच्छ, त्यहाँ पनि तडपि नै रहन्छ, तर अनन्तसम्म। हालेलुया। जो तपाईँ र मैले आजको दिनसम्म एकपल्ट हात उठाउनु त, यो तपाईँ होइन, यो म होइन, तपाईँ र म यो भित्र छौँ। यो भित्रको एउटा रहस्य हो। जसरी परमेश्वर एउटा रहस्य हुनुहुन्छ। यदि कसैले परमेश्वर खोइ मलाई देखाइदे छैन भन्यो भने उसलाई भन्नु, तैँले आफूले आफूलाई कहिले देखेछस् भन्नु। यी म यो भने हात भएन भने, शरीरको अङ्ग भएन भने, शरीरको कुन चाहिँ अङ्गलाई हामी हेरेर भन्न सक्छौँ यो चाहिँ यो व्यक्ति हो भनेर? त्यस्तो केही पनि छैन प्रिय। अदनको बगैँचामा परमेश्वरले आदम र हवालाई बनाउनु भयो। आदमलाई भूमिको माटो मुछेर मानिस बनाउनु भयो। तर त्यो मानिस बनिनुभन्दा अघि पनि के थियो? आदम थियो। परमेश्वरसँग आत्मामा थियो। उहाँले त्यो आत्मालाई फुकेर माटोले बनेको ढिकामा हालिदिनु भयो। त्यो आदम चाहिँ अघि पनि थियो परमेश्वरसँग। हालेलुया। अनि बाइबलले भन्छ, म सृष्टि हुन अघि नै र सारा ब्रह्माण्ड रचिन अघि नै म तपाईँसँग थिएँ भनेर परमेश्वरको वचनमा लेखिएको छ। आमीन। यसको मतलब आदम पनि माटोले बनिनुभन्दा अगाडि पनि आदम थियो। त्यो मानिस बन्यो नि, त्यसपछि मानिसको सुरुवात भएको होइन, त्यो वास्तविकता होइन, त्यो शरीर हो, नाश हुनका लागि बनाइएको एउटा शरीर हो। किनकि म भन्ने गर्छु, यो मृत्युलोक हो। मृत्युलोकमा जन्मिएका, उब्जिएका, पैदा भएका हरेक कुराको अन्त्य हुन्छ। चाहे सागसब्जी, चाहे रुख बिरुवा, जे पनि यो मृत्युलोकमा नयाँ गरी जन्मिन्छ नि, त्यो फेरि एक दिन मर्नै पर्छ। हामी पनि मर्नै पर्छ। कल्पना गर्नु त, अबको 100 वर्ष पछाडि यो ठाउँमा को हुन्छ होला? के हामीलाई थाहा छ 100 वर्ष अगाडि यहाँ को थियो? 100 वर्ष मात्रै। अबको 100 वर्ष पछाडि यो ठाउँमा को हुन्छ होला? कस्तो हुन्छ होला यहाँको ठाउँ? तपाईँ र म हुन्छौँ? हुँदैनौँ। 100 वर्ष अगाडिको मानिसहरू यहाँ छैनन्। अबको 100 वर्ष पछाडि हामी कोही पनि रहँदैनौँ। हामी सबै एउटा सम्झना मात्र रहन्छौँ। जतिले सम्झना लायकको काम गरेका छौँ सम्झनामा रहन्छौँ, जतिले गरेका छैनौँ मरेको 5 दिनपछि बिर्सी पनि हाल्छ मान्छेले। हालेलुया। सुन्नुहोस् है, म एउटा त्यो लेभलको शिक्षा दिँदैछु है तपाईँलाई, त्यो गहिरो। हामी तपाईँ र म परमेश्वरले त्यो समयमा नै सृष्टि गर्दा नै तपाईँ र म अनन्त छौँ, कहिल्यै नमर्ने, अविनाशी। त्यो आत्मा अविनाशी छ। तर यो माटोको शरीर चाहिँ जो हामीले आमाको गर्भमा धारण गरेर आयौँ, यो चाहिँ विनाशी हो, यो चाहिँ मरेर जान्छ। तर वास्तवमा जो तपाईँ र मैले आजको दिनसम्म मेरो मेरो शरीर भनेर, म हो भनेर हिँड्दैछौँ नि, यो हामी होइन। तपाईँ त्योभन्दा पनि एउटा रहस्य हो जो धेरै अघि नै, सारा ब्रह्माण्ड रचिन अघि नै परमेश्वरको आँगनको अगाडि थियो भन्छ बाइबलले। आमीन। तपाईँ त्यो अनन्त ब्रह्माण्डको मालिकको सन्तान, त्यो अनन्त ब्रह्माण्डको मालिकको परमेश्वरको अगाडि गर्भमा आउनु अघि नै हुनुहुन्थ्यो। म पनि गर्भमा आउनु अघि नै थिएँ। यसको मतलब के? अब म यो शरीर म हो त? होइन, यो त धारण गरिएको शरीर हो। तर म भित्र हुने जो आत्मा छ नि, तपाईँ र मेरो आत्मा, यो चाहिँ के हो? अनन्त छ। यो आत्मा चाहिँ हाम्रो वास्तविकता हो। आमीन। कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई जसरी हामीले देख्दैनौँ, परमेश्वरले सृष्टि गरेको मान्छे पनि वास्तविकतामा हामी आफूले आफूलाई देखेका छैनौँ। यो जुन शरीर देख्दैछौँ, यो विनाशी एउटा बनाइएको भाँडो मात्रै हो, तर वास्तविकतामा हामी अर्कै हौँ। हाम्रो वास्तविकता अर्कै छ, जसरी परमेश्वरको अर्कै छ। हालेलुया। जुन ऐनामा अहिले बिहान हामीले हेऱ्यौँ, अहिले जाँदा तपाईँ हेर्नुहुन्छ नि, त्यो तपाईँ होइन, तपाईँ त्यो भित्रको हो, त्यो भित्रको आत्मा हो। अनि त्यो आत्माको चाहिँ जात धर्म होइन, केटाकेटी भन्ने केही पनि छैन। फेरि आत्मा चाहिँ आत्मा हो। त्यो मानिसको क्याटेगोरी छुट्याए जस्तै आत्माको चाहिँ त्यस्तो केही पनि हुँदैन। आत्मा चाहिँ विशुद्ध परमेश्वरले सिर्जना गरेका आत्माहरू हुन्। आमीन, हालेलुया। त्यही कारणले यो शरीरलाई, यो हातलाई हेरेर हामी यो म हो भन्छौँ, तर वास्तवमा तपाईँ त्योभन्दा पनि रहस्य हुनुहुन्छ। मानिस पनि एउटा रहस्य हो।
जसरी परमेश्वर एउटा रहस्य हुनुहुन्छ, बुझ्नुभयो? यदि कसैले तिमीहरूको परमेश्वर मलाई देखाइदेऊ, खोइ कहाँ छ भन्यो भने तपाईँले भन्नु त को होस् त्यो मलाई देखाइदे पहिला भन्नु। उसले भन्छ म यही त हो, होइन त यो होइन, जुन धारण गरेर शरीर अहिलेसम्म हिँडिरहेछ त त्यो होइन, म पनि यो होइन। किन हामी भित्र भएको आत्मा चाहिँ वास्तविकतामा हामी हौँ। आमेन, आमेन। वास्तविकतामा हामी भित्र भएको आत्मा हो। अनि यो अहिले भर्खर तपाईँले हेर्नुभयो नि, जति पनि सिने सारा ब्रह्माण्डको मालिक परमेश्वरले माया गरेको चाहिँ अनन्त धन, कहिल्यै नमर्ने धन यो शरीरभित्र छ। त्यही कारणले सारा ब्रह्माण्डमा सबैभन्दा बहुमूल्य हामी छौँ। आमेन। जो अरूमा छैन, यो माइकमा, यो स्पिकरमा, त्यो गाई बाख्रा सुँगुर कुखुरामा छैन। त्यही कारण तिनीहरूलाई काटेर खान्छौँ हामी, आत्मा नभएको कारणले गर्दा पाप लाग्दैन। हालेलुया। यद्यपि उनीहरूलाई मार्नु खोज्दा रुन्छन्, भाग्छन्, जीव प्राणको भिख माग्छन्, नमारे हुन्थ्यो भन्दै च्याचा चुचु गर्छन्, तर त्यो एउटा भावना मात्रै हो, त्यो सत्यता होइन। उनीहरूभित्र आत्मा हुँदैन नि परमेश्वरले हाम्रो लागि निर्माण गरिदिनु भयो, बनाउनु भयो। अझ परमेश्वरलाई त बोसे भाग मनपर्छ, बोसे भाग जलाएको त्यो बास्ना मनपर्छ भनेको छ। हाम्रो परमेश्वर आफै पनि नन भेज हो। हालेलुया भन्यो भने उहाँलाई यस्तो मनपर्छ। बलिदान त्यो समयदेखि नै बलिदान चढाइयो, उहाँ आफैले जुटाउनु भयो होइन, त्यो किसिमले जुटाइयो। अनि सारा ब्रह्माण्डमा तपाईँ नै मन पर्नु, तपाईँ र मलाई नै परमेश्वरले मन पराउनुको एउटा रहस्य चाहिँ यो रूप होइन, यो शरीरको लागि येशू ख्रिस्ट आएको होइन। शरीरको लागि येशू ख्रिस्ट आएको हुँदा हो त शरीरमा एउटा पनि कष्ट हुने थिएन। तर अहिले कति कष्ट हुन्छ हामीलाई, कति प्रब्लम हुन्छ, यो शरीरको हो प्रिय। तर परमेश्वर हाम्रो आत्माको लागि आएको। परमेश्वरलाई सारा ब्रह्माण्डमा मन परेको नि, यो पृथ्वी नै यो ब्रह्माण्डमा यत्रो, यो यति पनि छैन, यति छ, यति अनन्त छ यो, बुझ्नुभयो? यो चर्चभित्र तपाईँहरू सबै बाहिर जानुभयो अनि मैले एउटा डटको टुप्पाले कहीँ ट्याक्क हाने अनि आउनुहोस् ल पत्ता लगाउनुहोस् मैले कहाँ हाने भन्यो भने कसले पत्ता लगाउने त्यो कहाँ हाने हाने? अब यत्रो ढ्याप्प कलर लगाएको भए त देखिहाल्छ, तर एउटा डटको थोपाले कहीँ मैले लुकाएर ट्याक्क हाने भने जिन्दगीभर लाग्छ तपाईँले भेट्नुहुन्न, त्यो भेट्नै हुन्न। कहाँ लगाउँछु लगाउँछु होइन, कहाँ छ कहाँ छ त्यो सानो डटको टुप्पा त्यहीँ छ भने पनि देख्दैन, एउटा कापीमा त देख्न गाह्रो हुन्छ, धेरैवटा अक्षर छ भने। हालेलुया। यति अनन्त ब्रह्माण्डमा परमेश्वरले तपाईँ र मलाई मन पराउनुको पछाडि, तपाईँ र मेरो लागि सबै कुराहरू सोच्नुको पछाडि एउटै कुरा हो, तपाईँ र म भित्रको वास्तविकतालाई उहाँले मन पराएको हो। आमेन। अनि तपाईँ जो अहिले हामी देख्दैछौँ यो होइन, तपाईँ यो भन्दाको पनि भित्रको विशेष हुनुहुन्छ। आउनुहोस् यी कुराहरूलाई हामी हेर्नेछौँ। यर्मिया किताब 18 1-10 छिटो गरेर निकाल्नुहोला, समय कम्ती छ। यर्मिया 18 1-10 स्क्रिनमा आउँछ। यर्मिया 18 1-10 ध्यानसँग सुन्नुहोला। मैले आजको वचन तपाईँले ध्यानसँग सुन्नुपर्छ। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, त तल कुमालेको घरमा जा र त्यहाँ माटोको भाँडो बनाउने कुमाले, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। यसैले म तल कुमालेको घरमा गएँ। यर्मियाले भन्छन्, म कुमालेको घरमा गएँ, त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसको हातमा त्यो बिग्रियो। यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडो बनायो। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे इजरायलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेको हातमा माटोको माटो भए झैँ त पनि मेरो हातमा छस्। आमेन। यदि कुनै बेला कुनै जाति अथवा कुनै राज्यको विषयमा त्यसलाई उखेलिदिन्छु, तोडिदिन्छु, सर्वनाश गरिदिन्छु भनी मैले भनेको छु भने, र यदि मैले चेतावनी दिएको जातिले आफ्नो खराबीदेखि पछुतो गर्यो भने मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनदेखि म मेरो मन बदल्नेछु।
अनि यदि कुनै जाति अथवा कुनै राज्यको विषयमा म त्यसलाई बनाउनेछु, खडा गर्नेछु भने कुनै समयमा मैले घोषणा गरेको छु भने र त्यसले मेरो कुरा नसुनेर मेरो दृष्टिमा खराबी गर्यो, मेरो आज्ञा पालन गरेन भनेदेखि त्यसलाई असल गर्न मेरो विचारमाथि फेरि म विचार गर्नेछु। हालेलुया। परमेश्वरले अगमवक्तालाई भन्नुभयो, तल जा एउटा कुमालेको घरमा, त्यहाँ त्यसले माटोको भाँडो बनाउँदैछ। ऊ गयो र माटोको भाँडो बनाउँदै थियो, उसको चक्कामा घुमाएको हुन्छ नि होइन, सर्र घुमाउँदाखेरि हामी देख्छौँ भाँडोहरू त्यसरी आकार दिएर बनाउँछ। उसले बनाउँदै थियो, बनाउँदा बनाउँदै एउटा आफ्नै हातमा त्यो एउटा भाँडो चाहिँ बिग्रियो। अनि उसले त्यो माटोलाई फेरि मुछेर कचाकुचुक पारेर फुटाएर फेरि उसले अर्को आकार दिन थाल्यो। अनि परमेश्वरले भन्नुभयो, त पनि र इजरायली जाति पनि, यो मानिस जाति पनि कुमालेको हातमा भएको माटो झैँ तिमीहरू पनि मेरो हातमा छौ। मैले यसलाई भाँडो बनाउन चाहेँ भने बनाउँछु, फेरि मन बदलेर मैले त्यसलाई ल थाल बनाउन चाहेँ भने त्यो पनि म गर्न सक्छु, त्यसलाई फेरि मैले मन बदलेर गिलास बनाउन चाहेँ भने त्यो पनि म गर्न सक्छु। कुमालेको हातमा माटो भए झैँ तिमीहरू पनि मेरो हातमा छौ, म जे गर्न चाहन्छु त्यो गर्न सक्छु। यदि मैले दिएका प्रतिज्ञाका वचनहरू तिमीहरूले पालना गरेनौ भने मैले आशिष दिन्छु भनेर भनेको कुरा पनि म फेरि नदिन सक्छु, म फेरि त्यो आकार बदलिन सक्छु। त्यो जिम्मा मेरो हातमा छ, त्यो अधिकार मसँग छ। जसरी कुमालेको हातमा भएको माटोमा उसको अधिकार हुन्छ। आमेन। कुरा बुझ्दै हुनुहुन्छ? हालेलुया। हाम्रो आँखा बन्द गर्नु त एकपल्ट सबैजनाले मसँगै भन्नुहोस्, प्रभु येशू, मलाई यो वचनलाई बुझ्ने सामर्थ्य पवित्र आत्माद्वारा मिलेको होस्, येशूको नाउँमा आमेन। हालेलुया। कुमालेको हातमा माटोको भाँडो भए झैँ म फेरबदल गर्न सक्छु। मैले तिमीहरूलाई दिन्छु भनेर भनेका आशिष तिमीहरूले प्रतिज्ञाका वचनहरूमाथि दायाँ बायाँ गर्यौ, वचन मानेनौ भने म त्यो बदल्न पनि सक्छु। त्यही कारण अधिकांश परमेश्वरले गर्छु, दिन्छु, तिमीहरूको लागि हुनेछ, विजय हुनेछ, शान्ति आउनेछ, चङ्गाई हुनेछ, छुटकारा पाउनेछौ, नयाँ हुनेछौ, तिमीहरूको घरमा यो हुनेछ, स्वर्गीय दूतहरू आउनेछ, तिमीहरूलाई राम्रो हुनेछ भनेर उहाँ आफैले भन्नुभएका प्रतिज्ञाका वचनहरू धेरैपल्ट हाम्रो जीवनमा फेरबदल हुन्छ, भने जस्तै हुँदैन। हालेलुया। यो एउटा सत्यता हो। किन? किनभने हामी परमेश्वरको हातमा छौँ। अनि यदि हामीले परमेश्वरको हातमा भएर उहाँको आज्ञा अनुसार गरेनौँ भने उहाँले बदल्न सक्नुहुने रहेछ आफ्नो प्रतिज्ञाहरू, नदिन पनि सक्नुहुने रहेछ। कसैलाई असल भाँडो बनाउँदै गरेको तर त्यसले परमेश्वरको वचन मुताबिक चलेन भने अब त्यसलाई खराब भाँडो पनि उहाँले बनाउन सक्नुहुने रहेछ। त्यही कारण जीवनमा धेरैपल्ट परमेश्वरबाट असल असल वचन, अगमबाडी र असल कुराहरू हाम्रो जीवनमा आए पनि, सुन्नमा आए तापनि व्यवहारिकतामा, वास्तविक जीवनमा धेरैपल्ट हुँदैन। किनभने कुमालेको हातको माटो चाहिँ हामी एउटा आकारमा बनिँदै गरेका हुन्छौँ, फेरि अर्को आकारमा जान्छौँ। कुरा चाहिँ के छ भनेदेखिलाई तपाईँ र म जो वास्तविक हो नि प्रिय हो, तपाईँ र म भित्रको जो वास्तविकता हो नि त्यो चाहिँ एउटा अनन्त छ। भलाई शारीरिक रूपमा हाम्रो बनावट, हाम्रो उद्देश्य, हाम्रो हरेक कुराहरू परिवर्तन होला। तपाईँलाई 1-2 महिना मात्र हामीसँग पास्टरहरूसँग अथवा धार्मिक कुराहरूमाथि सङ्गत गर्नु, तपाईँलाई धार्मिकतामाथि एकदम आउँछ है, अब त धार्मिकतातिर लाग्नुपर्छ, अब त यस्तो हुनुपर्छ, साधुहरूको सङ्गत गऱ्यो भने साधु हुनुपर्छ, अब अगमवक्ताहरूको सङ्गत गऱ्यो भने म पनि अगमवक्ता हुनुपर्छ, अब प्रभुको काम यसरी गर्नुपर्छ। तपाईँलाई त्यस्तो मन हुन्छ सेवकहरूको सङ्गतले। फेरि तपाईँले बिजनेसम्यानको मात्रै सङ्गत गर्नु त तपाईँलाई के लाग्छ, ओहो पैसा ठुलो रहेछ, हामीले कमाउनुपर्छ, गर्नुपर्छ, केही जमाउनुपर्छ, बिजनेस गर्नुपर्छ, तपाईँलाई त्यो मुड हुन्छ। पढे लेखेको साथीको सङ्गत छ भने के हुन्छ, पढ्नुपर्छ, साथीले पनि पढ्यो भन्ने एउटा हुन्छ। त्यही कारण कुनै कुनै गाउँमा सबै पढ्ने हुन्छन्, कुनै गाउँमा सबै नपढ्ने हुन्छन्, बुझ्नुभयो? कोही कोही मात्र निक्लिन्छन् पढ्ने। नपढ्ने नपढ्ने छन्, त्यसले त नगर्दा भएको छ, त्यसको त नपढ्दा भएको छ, मैले के गर्नु? सङ्गतको असर पर्छ। हाम्रो माइन्डसेट पनि त्यस्तै हुन्छ होइन। कमाउनेको सङ्गत गर्नुभयो भने तपाईँले मलाई पनि कमाउनु पर्छ यार, केही त जिन्दगीमा लाग्छ। लफङ्गाको गर्नुभयो भने ए मरेर लानु के छ यार, 2 दिनको जिन्दगी, हिँडौँ न, जाउँ खाउँ घुमाउँ, यस्तो हुन्छ त्यो लफङ्गाहरूको सङ्गतले। फेरि जस्तो सङ्गत हुन्छ हाम्रो उद्देश्य जीवनमा परिवर्तन हुँदै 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 गइरहेको हुन्छ।
हालेलुया, हालेलुया। हाम्रो जीवनको भलाइ यो शारीरिक र बाहिरी उद्देश्यहरू समय, परिस्थिति, व्यक्तिको सङ्गतले परिवर्तन हुँदै गए पनि तपाईँ र म भित्रको जो वास्तविकता छ नि त्यो चाहिँ अनन्त छ। आमेन, आमेन। त्यो चाहिँ अनन्त छ। यो बाहिरी कुराहरूले त्यसलाई प्रभाव पार्दैन यदि ख्रिस्टमा हामी छौँ भने। सुन्नुहोस् है, यसलाई बुझ्न तपाईँलाई अलिक लाग्ला टाइम, तर मजाले सुन्नु होला। बाहिरी कुराहरू जति पनि हुन्छ, यो ब्रह्माण्डको कुराहरू, यसले त्यो अनन्तताको कुरालाई फरक पार्दैन। किनभने परमेश्वरले एउटै कारणले मात्रै हामीलाई माया गरेको, हामीसँग रहन चाहेको, त्यो चाहिँ भित्रीको कारणले हो। तपाईँ र म भएको भित्र जे छ नि त्यसको कारणले हो। आमेन। यो बाहिरी कुराहरूले नि, यो बाहिरी त यो संसारको कुराहरू हो। त्यही कारण हामी जन्मिँदा, त्यही कारण एउटा भनाइ छ नि, जन्मिँदा नाङ्गै आयो नाङ्गै जान्छौँ। लान्छौँ के? लान्छौँ हाम्रो कर्म, हामीले निभाएका ती कर्महरू। कर्म पनि कुन आधारित कर्म? जुन ईश्वरीय ढाँचामा परमेश्वरको वचन मुताबिक गरिएका कर्महरू। आमेन। जो परमेश्वरको लागि गरिएका कर्महरू, त्यसले चाहिँ फरक पार्छ। हालेलुया। पहिलो कोरिन्थी 6:19 के भन्छ भने, त्यहाँबाट तपाईँलाई म बुझाउन चाहन्छु। पहिलो कोरिन्थी 6:19 भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। हालेलुया। लास्टको भर्स चाहिँ तपाईँले ध्यान दिनु। बाइबलले भन्छ तिमीहरू स्वयं आफ्नै होइनौ। बुझ्नुभयो? हामी चाहिँ म मेरो होइन। सबैले भन्नुहोस् त, म मेरो होइन, म चाहिँ अनन्त ब्रह्माण्डको मालिकको हो। आमेन। तिमीहरू स्वयं आफ्नै होइनौ भन्छ नि, यो तिमीहरू चाहिँ हामी भित्र भएको तिमी हो। बाइबलले भनेको तिमीहरू स्वयं आफ्नै होइनौ भनेको तपाईँ र म भित्र जो वास्तविक, म भित्रको जो वास्तविक पिटर हो नि, यो शरीरको होइन, शरीर होइन फेरि प्रिय, म भित्र भएको वास्तविक म चाहिँ छ नि प्रिय, म मेरो होइन, म अनन्तताको, म अनन्तताको परमेश्वरले बनाउनु भएको, म पनि अनन्त छु। अनि त्यो म होइन, अनि त्यो मेरो पनि होइन, त्यो परमेश्वरको हो। त्यही कारण उहाँले आफ्नो धनलाई माया गरेको यो सारा ब्रह्माण्डमा यति यावत थोकहरू बहुमूल्य कुराहरू छन्, तरै पनि उहाँले माया गरेको किनभने त्यो अनन्त धन तपाईँ र म भित्र भएको कारणले गर्दा। आमेन, हालेलुया। त्यही कारण आज तपाईँले एउटा कुरालाई विशेष जान्न जरुरी छ। वास्तविकतामा जो हामीले हरेक दिन देख्दैछौँ त्यो हामी होइन, हामी भित्र भएको हामी चाहिँ हामी हो, जो चाहिँ अनन्तताको परमेश्वरको धन हो। त्यही कारण उहाँले माया गरेको। हालेलुया। अब सुन्नुहोस्, अब म तपाईँलाई विशेष शिक्षा दिन चाहन्छु। यदि हामी भित्र भएको आत्मा परमेश्वरको धन हो भने अब हाम्रो कर्तव्य पनि हुन्छ फेरि प्रिय। अब जब हामीले थाहा पाउँछौँ यो हामी होइन, यो शरीर हामी होइन, हामी त यो भित्र रहेछौँ भन्ने कुरा, अब हामीले के थाहा पाउन जरुरी छ भने यो भित्रको धन परमेश्वरको हो। त्यही कारण भित्रको धन परमेश्वरको हो भने यो धन परमेश्वर कहाँ फर्किन पर्छ, त्यो उहाँले लानुहुन्छ। र उहाँ कहाँ जानका लागि उहाँले राखिदिएका सबै कुराहरू जति पनि छ नि, उहाँले दिएका प्रतिज्ञाका वचनहरू त्यो आकारमा बनिनका लागि क्या, त्यो माटोको भाँडो बनिनका लागि उहाँले दिएका प्रतिज्ञाका वचनहरू पुरा हुनका लागि उहाँले दिएका वचनहरू पनि हामीले पालना गर्नुपर्छ। आमेन। परमेश्वरले दिएको वचनहरू जबसम्म हामी पालना गर्दैनौँ नि, हाम्रा जीवनका उद्देश्यहरू अनेक भए तापनि हामी अर्को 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 भाँडोको रूपमा बनिन सक्छौँ। 10 वर्षसम्म एउटा छ, 20 वर्ष अर्को, 25 वर्षमा अर्को, अर्को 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 भाँडो हुन सक्छौँ। यदि परमेश्वरले दिएको प्रतिज्ञाको वचनलाई विश्वास गरेर वचनलाई मान्यौँ भने उहाँले इच्छा गरे बमोजिमको भाँडो अनि बनिन सक्छौँ हामी। आमेन। हरेकको जीवनमा परमेश्वरको एउटा उद्देश्य छ, योजना छ। तपाईँ र म त्यत्तिकै यो धरतीमा, त्यत्तिकै यो पृथ्वीमा टुप्लुक्क आएका होइनौँ। परमेश्वरले एउटा योजनाले तपाईँ र मलाई बोलाउनु भएको हो। तपाईँ विशेष हुनुहुन्छ, म विशेष छौँ। तपाईँ अनन्त हुनुहुन्छ, म अनन्त छु। त्यही कारण यो अनन्तताको कुरालाई नै परमेश्वरले मन पराएको, विनाशी कुरालाई परमेश्वर मन पराउनुहुन्न। त्यही कारण लेखिएको छ, उहाँ मुर्दाहरूको परमेश्वर होइन, मरेकाहरूका परमेश्वर होइन, तर उहाँ जिउँदोहरूको परमेश्वर हुनुहुन्छ। आमेन। जीवितहरूको परमेश्वर। को चाहिँ जीवित? अनन्तसम्म जीवित रहने जीवित, जो तपाईँ र म भित्रको म, यो बाहिरी होइन, भित्रको म, त्यसको परमेश्वर उहाँ हुनुहुन्छ। अनि यसैको धन, उहाँको धन यो भित्र भएको कारणले गर्दा जो अनन्त छ, उहाँले मरिमेट्नुहुन्छ, माया गर्नुहुन्छ। उहाँले अनेक बहानामा हामीलाई म प्रेम गर्छु है भन्ने कुरा जनाइराख्नुहुन्छ। त्यही जनाएको एउटा प्रमाण हो, उहाँले आफ्नो पुत्र येशू दिनुभयो। अर्को हामी हेर्नेछौँ यशैया 41 को 10 देखि 13 सम्म। हालेलुया, हालेलुया। यशैया 41 को 10 ले भन्छ, यसैले नडरा किनकि म तसित छु। सुन्नुहोस् है, यसैले नडरा किनकि म तसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। उहाँ भन्नुहुन्छ नडरा किनकि म तसित छु, म तेरो परमेश्वर हुँ, निरुत्साहित नहो, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्छु। उहाँले यो किसिमको प्रेम जो देखाउँदै हुनुहुन्छ नि, यो शरीरको खातिर होइन। वास्तवमा यो शरीरले त अनुग्रह पाएको, यो सारा प्रेम उहाँले देखाएको चाहिँ तपाईँ र म भित्र भएको वास्तविक मेरो लागि, वास्तविकता जो छ नि आत्माको लागि, उहाँको धनको लागि उहाँले यो प्रेम देखाउनु भएको प्रिय। त्यो उहाँको धन हामी भित्र छ, त्यही कारण उहाँले भनेको नडरा। उहाँलाई आफ्नो धनको माया भएन जस्तै, बुझ्नुभयो कि? त्यो धनको माया छ जुन धन तपाईँ र म भित्र छ वास्तविकतामा। पिटर यो देखिएको होइन, यो त एउटा शरीर धारण गरेको आत्माले। परमेश्वर पनि आत्मा हुनुहुन्छ, उहाँले मानव शरीर धारण गरेर येशूको रूपमा आउनुभयो। तपाईँ पनि एउटा आत्मा हो, मानव शरीर धारण गरेर यो नाम, यो थर, यो ठाउँ, यो रूपमा हामी यो ठाउँमा आयौँ। वास्तविकतामा हामी एउटा आत्मा हो। त्यही आत्मा उहाँको अनन्तताको धन भएको कारणले तपाईँ र मलाई आज उहाँले भन्नुहुन्छ, यसैले नडरा, म तसित छु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। अब सुन्नुहोस्, यदि परमेश्वरले नै भन्नुहुन्छ तपाईँलाई नडरा, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्छु भनेर, यदि परमेश्वरले नै भन्नुहुन्छ भने उहाँले हरेक समय तपाईँ र मलाई त्यो सुरक्षा गर्न सक्नुहुन्छ, त्यो सुरक्षा गर्नु पनि हुन्छ प्रिय। किन? किनभने त्यो अनन्तताको धन हामीभित्र छ। आमेन। त्यही कारण बाइबलले भन्छ, अब उसो उपरान्त प्रभुमा भरोसा राख, किन तिम्रो गुहार परमप्रभुबाट आउनेछ। यसैले यो बिहानी म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, तपाईँ भित्रको वास्तविकतालाई परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ नि, त्यसको लागि पनि तपाईँलाई हरदम हर परिस्थितिमा परमेश्वर बचाउन, छुटकारा दिन, सुरक्षा दिन परमेश्वर तयारी हुनुहुन्छ। आमेन। त्यही कारण जीवनको कुनै पनि परिस्थितिमा उद्देश्यहरू परिवर्तन भए पनि तपाईँ र म डराउन हुँदैन, किन त्यो अनन्तताको परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आमेन। धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु, किन? मेरो धन त भित्र छ, वास्तविकता त भित्र छ, त्यही कारण मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्छु। त कहिले पनि नघबरा, कहिले पनि नडरा, किनभने त भित्र भएको त चाहिँ मेरो धन हो। आमेन। त भित्र भएको वास्तविकता धन चाहिँ मेरो, म हो, त्यो चाहिँ म तँलाई सम्हाल्छु, त चाहिँ नडरा, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। 11ले भन्छ, तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन्, शर्ममा पर्नेछन्, तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेट्टाउने छैनस्, तेरो विरुद्धमा युद्ध गर्नेहरू पनि बिल्कुल निरर्थक हुनेछन् र नष्ट हुनेछन्। किनकि म परमप्रभु तेरो परमेश्वर हुँ, म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु, किनभने त भित्र भएको धन चाहिँ त्यो मेरो हो। आमेन। त भित्र भएको वास्तविकता चाहिँ बुझ्नुभयो कि? त भित्र भएको, जस्तै जीवनभित्र भएको वास्तविकै पनि डर लाग्छ होइन, भित्रभित्र कता कता देखिहाल्छ कि छासक छुस्लुङ केही देखिहाल्छ कि जस्तै फिल हुन्छ। तर तर वास्तविकतामै चिहानघारीको बाटो जाँदैछ, यो त केही होइन, यो त राम्रो ठाउँ हो भनेर उसलाई माइन्डमा एकदमै राम्रोसँग हालिदियो भने ऊ त्यो कुराले गर्दा पनि डराउँदैन। उसले के सोध्छ त्यो वास्तविकताको आधारमा उसले डराउने कि नडराउने भन्ने कुरा हुन्छ। तपाईँ र मैले पनि हामी भित्र भएको धन हाम्रो वास्तविकता सोचेर यो धन परमेश्वरको हो, परमेश्वरले दाहिने हातले हाम्रो दाहिने हात, सुन्नुहोस् है, उहाँको दाहिने हातले भनेको हाम्रो अगाडि बसेर, यता बस्यो भने त उहाँको देब्रे हात हुन्छ नि त होइन, हाम्रो फ्रन्टमा हाम्रो अगाडि हरदम खडा भएर उहाँको धार्मिकताको दाहिने हातले हाम्रो दाहिने हात सम्हाल्नुहुन्छ। म भित्र भएको धन चाहिँ तपाईँको है, अब उपरान्त जीवनको कुनै पनि उद्देश्य परिवर्तन भए पनि, जीवनको कुनै मोडमा पनि म डराउँदिनँ। यो स्पिरिट तपाईँ र ममा हुन जरुरी छ। आमेन। यदि यो सत्यता हामीले थाहा पायौँ भने नि हामी कहिले डराउँदैनौँ प्रिय। अनेकौँ शत्रु लागे पनि, शैतान लागे पनि, जे लागे पनि, सर्वनाश भए पनि, अयुब त्यही कारण नडराएको, सबै कुरा सक्यो त्यही पनि केही छैन। श्रीमतीले त्यसो भन्दा पनि ऊ डराएन, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, म डराउँदिनँ, किनभने मलाई थाहा छ वास्तविकता के हो, मैले गर्नुपर्ने के हो। जब यो वास्तविकता थाहा पाउँछौँ नि हामी डराउँदैनौँ, परिस्थितिहरूमा डराउँदैनौँ, हामीभित्र साहस आउँछ, हामीभित्र एउटा त्यो लडाइँ गर्ने स्पिरिट, लडाइँ गर्ने सोल्जरको स्पिरिट, एउटा हिम्मतिलोपन हामीभित्र जाग्छ। कति बेला? जब तपाईँलाई थाहा हुन्छ तपाईँभित्र भएको धनको खातिर हरदम हर हमेसा उहाँले उहाँको दाहिने हातले तपाईँको दाहिने हात सम्हाल्नुहुन्छ। आमिन, आमिन। 13ले भन्छ, किनकि म परमप्रभु तेरो परमेश्वर हुँ, तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। हालेलुया, हालेलुया। बुझ्नुभयो? तपाईँ वास्तविकतामा यो शरीर तपाईँ होइन, यो छोडेर जान्छ। तपाईँ भित्र भएको धन एउटा धन छ, त्यो धनको खातिर अनन्त ब्रह्माण्डमा जे भए पनि परमेश्वरले त्यो धनको खातिर तपाईँलाई खोजिरहनुहुन्छ, पिछा लागिरहनुहुन्छ, सम्हालिरहनुहुन्छ, हेरिरहनुहुन्छ। तर तपाईँले एउटा विश्वास जगाउनु पर्यो। त्यो डर अनि अर्को कुराको डर होइन, परमेश्वरमाथिको भय राखेर चाहिँ, परमेश्वरमाथिको भरोसा राखेर चाहिँ भित्र विश्वास जगाउनु पर्यो। म भित्र भएको धन प्रभुको हो, कुनै पनि हालतमा यो धनलाई उहाँले नाश हुन दिनुहुन्न। म उहाँमाथि भरोसा गर्छु, उहाँको धार्मिकताको दाहिने हातले मलाई सम्हाल्छ। म भित्र भएको अनन्त यो धन जो छ यसको खातिर पनि उहाँले मलाई सम्हाल्नु नै हुनेछ। आमेन, आमेन। कसैको धन, बहुमूल्य धन तपाईँको घरमा राखेर गएको छ भने आउँछु है भन्यो भने ऊ आउँछ। धेरै बहुमूल्य छ भने हामी के सोच्छौँ भने ए उसले यहाँ यत्रो छोडेर गएको छ, कहाँ आइहाल्छ नि लिनलाई भन्छौँ। त्यस्तै नै परमेश्वरले पनि तपाईँ र म भित्र एउटा वास्तविकता हाल्नु भएको छ। म भित्रको पिटर चाहिँ त्यो चाहिँ हो, यो होइन। बुझ्नुभयो? हालेलुया, हालेलुया, हालेलुया। म भित्रको म चाहिँ म यो धनको खातिर परमेश्वरले सम्हाल्नुहुन्छ। यो विश्वास आजदेखि तपाईँले पाल्नुहोला, यो विश्वास हरेक कुरामा राख्नुहोला। यदि यो विश्वास राखेर तपाईँ जीवनको हरेक परिस्थितिमा डराउनु भएन, परमेश्वरमाथि भरोसा राख्नुभयो भने नि प्रिय, बाइबलले भन्छ मेरो धार्मिकताको दाहिने हातले अनि म तेरो दाहिने हात सम्हाल्नेछु, नडराए त मेरो हो, उहाँले भन्नुभयो। आमेन। उहाँले के भन्नुभयो? नडराए त मेरो हो, वास्तविक त मेरो हो, जो भित्र छ नि त्यो त हो र त्यो चाहिँ मेरो हो, नडराए म तँलाई सम्हाल्छु। यो विश्वासमा आजदेखि बढ्नु पर्यो। म डराउँदिनँ, म उहाँको, यो वास्तविक भित्रको धन उहाँको, म डराउँदिनँ। आमेन। त्यही कारण उहाँले भन्नुहुन्छ नडरा, म तसित छु। त्यो कुमालेले बनाएको माटोको भाँडो जस्तै प्रिय, हामी उहाँको हातमा छौँ। बुझ्नुभयो? अनि यति नर्मल तरिकाले होइन, तर उहाँको बहुमूल्य धनसहित छौँ। त्यही कारण तपाईँ धेरै विशेष हुनुहुन्छ, तपाईँ धेरै विशेष हुनुहुन्छ। शरीरमा हामी जस्तै जे भए पनि तपाईँ भित्र भएको धन चाहिँ जो छ नि हामी भित्रको, त्यसैको खातिर हो परमेश्वरले हामीलाई यति धेरै माया गरेर हाम्रो पछि नै लागेको, हामीलाई बचाउनलाई। हामीले गलत गर्दा पनि हाम्रो पछि लागेको, आइज न फर्किन, पश्चाताप गर्न आइज न, म तेरै हो, म तँलाई सम्हाल्नेछु। शरीरले परमेश्वरदेखि अलग गर्नु खोज्छ नि, परमेश्वरले भनिरहनुहुन्छ आइज न, त भित्र मेरो धन छ, आइज न, त भित्र भएको वास्तविकता चाहिँ मेरो, आइज न भनिरहनुहुन्छ। शरीरले चाहिँ बेहोरा देखाएर के गर्छ? परमेश्वरदेखि अलग हुन्छ, वचनलाई उल्लङ्घन गरेर परमेश्वरदेखि अलग हुन्छ। तर परमेश्वरले एक प्रकारले हाम्रो पिछा लागिरहनुहुन्छ, आइज न, त भित्र चाहिँ मेरो धन छ क्या, म तँलाई बचाउँछु, आइज न, म तेरो निम्ति छु। त्यो धनको खातिर भए पनि उहाँले त्यो प्रेम गर्नुहुन्छ। आमेन, आमेन। त्यही कारण तपाईँ जो वास्तविकतामा हो, त्यो तपाईँ र म भित्र भएको हो, त्यो अनन्तताको धन हो जो परमेश्वरको हो।
र यसलाई बचाउनका लागि पनि परमेश्वर हरदम हरमेसा हामीसँग हाम्रो दाहिने हात पक्रिन तयार हुनुहुन्छ। त्यही कारण जब जब समस्या आउँछ, परिस्थिति खराब आउँछ, चिन्ता आउँछ, प्रब्लम हुन्छ, जुनै पनि प्रकारको टेन्सन हुन्छ, तब त्यतिखेर भन्नु, प्रभु वास्तविकतामा म त यो शरीर होइन, म भित्र हो र यो धन तपाईँको हो, मलाई थाहा छ। यो आएका सबै सङ्कष्टको बिचमा पनि म डराउँदिनँ, तपाईँको धार्मिकताको दाहिने हातले मेरो दाहिने हात सम्हालेको होस्। आमेन। यो विश्वास आजदेखि केही नसिकौँ, यो विश्वासलाई चाहिँ तपाईँले यहाँबाट जाँदा पक्रेर लानु। हामी भित्र भएको धनको खातिर उहाँले हाम्रो दाहिने हात समातेर उहाँले बचाउनुहुनेछ। त्यही कारण कुनै पनि परिस्थितिमा नडराउनु, हामीलाई विजय सफल बनाउन उहाँ हरदम तयार हुनुहुन्छ। बाइबलले के भने भर्खरै, विरोधीहरू खोजे पनि भेट्दैनौ तिमीहरूले, शत्रुको अगाडि तिम्रो लागि भोजन तयार पारिदिन्छु। के को खातिर? यो अनुहारको खातिर, यो बोलीको खातिर? हामी के राम्रो छौँ र? होइन। हाम्रो लागि मर्न आउनु भएको यो बेहोरै बेहोरा देखाउने शरीरको खातिर होइन, यो भित्र भएको जो एउटा धन छ नि, यसको खातिर उहाँले गर्नुभएको। आमेन, आमेन। अनि यो भरोसा राखौँ, विश्वास राखौँ, नडराउँ, हामी विजय हुन्छौँ, सफल हुन्छौँ। परमेश्वरको धार्मिकताको दाहिने हातले हाम्रो दाहिने हात समात्न सधैँ तयार हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी खडा हुनेछौँ। हालेलुया। अहिले बाहिर जाँदा तपाईँहरूलाई त्यत्तिकै ऐना राखेको, हामीले आजकै दिनको लागि राखेको। जाँदा भन्नु, ए त त होइन है, त भित्रको चाहिँ हो म भनेर ऐना हेरेर भन्नु, यो त भित्र भएको धन चाहिँ परमेश्वरको हो। आमेन, आमेन। यो भित्र भएको धन, शरीरमा चोट लाग्यो भने त्यही कारण नेभर माइन्ड, बुझ्नुभयो कि त्यो शरीर तपाईँ होइन, त्यो भित्र भएको धन परमेश्वरको, परमेश्वरको अनन्तताको धन हो, कहिल्यै मर्दैन। स्वर्ग गयो भने पनि सधैँ, नर्क गयो भने पनि सधैँ। हालेलुया। प्रभु येशूलाई महिमा होस्। त्यही कारण हेर्नु, अघि हामीले हेरौँ नि कत्रो छ यो ब्रह्माण्ड, सबैभन्दा पनि महान तपाईँ हो। आमेन।